आज चाहिँ काम पाइन्छ कि दिदी?
होइ
खै के हुन्छ हुन्छ, काम पाए त राम्रो हुन्थ्यो नि हैन?
काम त धेरै राम्रो हुन्थ्यो नि।
ए चुप लागेर बस, किन सान्दैछस्? तेरो घरमा बसे जस्तो लाग्छ क्या तँलाई? हँ, यता सुन, यता हेर मलाई, के छ खबर?
ठिकै छ।
के ठिक छ?
आज त हामी काममा जान पाउँछौँ होला नि है?
पाउँछस् पाउँछस्। यहाँ आएको कति भयो अहिले?
2 दिन।
2 दिन? 6 महिनासम्ममा काम पाइस् भने आफूलाई भाग्यमानी सम्झी, बुझिस्? सुन न सुन, यहाँ सुन, ए सुन क्या सुन, राम्रोसँग सुन।
आज
किन भाउ खोज्छेस्? तैँले भाउ खोजिस् भनेदेखुन 6 महिना होइन 18 महिना पनि लाग्न सक्छ फेरि, विचार गरेर। अनि भात खाइया छै छैन?
दिए पो खानु।
दिए पो खाने हो त अनि।
होइन, एक छाक पनि दिएको छैन तँलाई?
हामी आएदेखि खाएको छैन।
एक छाक त एकचोटि दिया हो।
हिजो बेलुका एक छाक खाएको थियो हामीले।
ए अनि आज त बेलुका हुँदैछ त, तँलाई एकै दिन 2 छाक पाइने हो र? तेरो घर हो यो? ए फुच्ची, के छ तेरो हालखबर? किन बोल्दिनस्? त कति दिन भयो यहाँ आएको?
2 दिन भयो।
हँ, कस्तो लागेछ यहाँ तँलाई?
2 दिन भयो।
यहाँको बसाइ कस्तो लागेछ भने?
कस्तो लाग्नेहरू भित्रबाट बाहिर निक्लिन पाएन।
तँलाई सोधेको छ मैले, जसलाई सोधेको छ ऊ बोल्न।
काम पनि पाएको छैन।
कति दिन भयो तँ यहाँ आएको?
2 दिन।
2 दिन। अब गन्दै जा, 6 महिना पुगेपछि काम पाइस् भने तैँले आफूलाई आफैले भाग्यमानी सम्झी। ए कति सजिलो छ 2 दिनमा काम पाउने। यहाँ माथि बसेको कति दिन भयो तँलाई थाहा छ? तँ जस्तै छन् नि त्यहाँ। ऐ स्यालोहरू नमस्ते, के छ तिम्रो खबर?
ठिकै छ।
ठिक छ?
के ठिक छैन, केही ठिक।
के चाहियो र ठिक हुनु पर्यो भन् त?
माथि गयो। मलाई त गाला कस्तोसँग तानिदिएको त्यो मान्छेले।
यता फर्किन, किन उता फर्किनु? यता फर्कि, यता हेर त, यता हेर्न, यता हेर।
के गर्यो?
ए बाबा,
राम्रोसँग भन्नु न दाइ, किन यस्तो हान्नै पर्छ र पिट्नै पर्छ र?
पिटेको।
तँलाई मैले हानेको छ, तँलाई सोधिरहेको छु, यसलाई यता फर्की भनिरहेको छु, त किन मुख चलाउँछौ?
ऊ डराइनी त, ऊ डराइनी त।
फर्किन्न।
किन डराउनु पर्यो मसँग? यता फर्की, अलि यता।
नसुन्नु नि त अनि परेको नसकेको नि कुरा गर्दा हुन्छ त।
छुने क्या है, सुहाउने
के रे, तँलाई मैले छुनेसम्म नहुने भयो, किन मख परेछस्?
पिट्ने पनि।
मख नपर, मख पर्नु पर्दैन।
मख चाहिँ म किन पर्नु नि, छोरा पनि कोही मख हुन्छ?
के गर्दा चाहिँ मख हुन्छ त?
म त ब्याड टच गरे त अनि।
चुप लाएर बस, बढ्ता नबोल्ने। तँ यहाँ आएको कति दिन भयो?
15 दिन।
15 दिन भयो। कति पढिछस्?
ब्याचलर।
ब्याचलर पढिछस्? तैँले के के जानेछस् सिप?
के के गर्नुपर्छ सबै आउँछ मलाई।
के सबै आउँछ? यो यो जानेछ भन्न। सबै भने तैँले घरमा भाँडा माझे जस्तो हो यहाँ?
मलाई कम्प्युटर
यसलाई कम्प्युटर सबै आउँछ नि,
मार्छ क्या हो?
चलाउन आउँछ।
के कम्प्युटर
कस्तो थर्काएको क्या है।
पार्लर आउँछ।
पार्लर आउँछ, अनि अरू के आउँछ?
भन्न नडराइकन।
मैले के अरे वेटरको काम पनि आउँछ मलाई, कम्प्युटर चलाउन नि आउँछ, अनि
अनि के
मलाई काम आउँछ सबै भन्नु न आउँछ।
आउँछ? किचनको काम पनि पर्छ यहाँ, तरकारी पनि गोड्न पर्छ यहाँ।
हामीलाई तरकारी गर्ने काम भनेर ल्याएको त होइन, कम्पनीमा पार्लरमा भनेर लिएर आएको।
हामी नेपालमै बसेर गोडेको थियौँ नि तरकारी त।
चुप लाएर बस्न, तँलाई सोधेको छैन। तँलाई त्यहाँबाट यहाँ पठाउनलाई जे पनि भनेर पठाए, त्यो मेरो ठेक्का होइन, मेरो जिम्मेवारी होइन त्यो।
अनि कन्ट्याक्ट त दक्ष भएको हुन्छ त, अनि हामीले पैसा तिरेर आएको, अनि हामी यत्तिकै फ्रीमा आएको हो र हामीलाई काम दिनुहोस् भनेर।
धेरै नबोल, धेरै नबोल, तैँले मलाई पैसा दिएर आएको होइन, त्यो कुरो राम्रोसँग बुझिराख। अब यहाँ मेरो शासन चल्छ, तेरो उहाँको शासन चल्दैन, त्यो कुरो बुझ्नु।
तपाईँ कस्तो नेपाली भएर नेपाली चेलीबेटीको माया लाग्दैन? थर्काउने, कराउने, चिच्याउने, हात हाल्न आउने
ए त उता बस, त्यसलाई यता राख त, यता आइज त।
सबै दिदीबहिनी त्यस्तो। तपाईँ आउँदिनँ।
तपाईँको दिदी बहिनी छ कि छैन?
मेरो दिदीबहिनी छ, तर नेपाली भएर नेपाली 3 करोड छन्, सबैले मैले माया गर्नुपर्छ, सबै कुरा बुझ्नुपर्छ भन्ने छैन। यसरी बुझिराख तैँले।
यति पनि माया लाग्दैन नेपाली चेलीबेटीको?
तँलाई माया लागेर कति भयो तँ यहाँ आएको, तँ के गर्दैछस्, तैँले के के सिप जानेको छ, यहाँ चाहिँ नि यहाँ काम भएकोमा सुट हुन्छ कि हुँदैन भनेर तेरो चाहिँ मैले सोधि अहिले इन्क्वायरी गरिरहेको छु। म तिमीहरूलाई नेपाली आएका छौ भनेर माया गर्न भनेर आएको, तिमीहरूलाई यसरी मुख खेलाउन मिल्छ तैँले?
म खेलाएको होइन नि त, 8 दिनभर केही काम पाएको छैन अनि त्यही भएर।
के गरेर कम्पिटिसन काम पाउनको लागि अब राम्रोसँग बुझ, तँ यहाँ आएको जम्मा 15 दिन भएछ, 6 महिनासम्ममा तैँले काम पाइस् भने तँ आफूले आफैलाई भाग्यमानी सम्झी।
अनि हामी त ऋण खोजेर आएको, घरमा सानो बच्चा छ, अनि हामीले के कसरी के भन्ने, उहाँहरूलाई तनाव हुँदैन।
त्यो तेरो समस्या हो। मैले त तँलाई सम्झाएको थिएँ, तेरो त बिहा भएको छैन होला, त त भर्खरको कुमार कन्या केटी होली भन्ने ठाने।
7 वर्षको छोरा छ मेरो।
ल राम्रो भएछ त्यसो भए, तेरो सबै ठेक्का लिनु मलाई परेको छैन। यहाँ मैले जे काम दिन्छु, जहिले काम मिल्छ तैँले गर्ने हो, त्यो बेलासम्म चुप लाएर बस्ने हो, एक छाक भात खान दिएको छ खाने हो, त्यसैमा खुसी हुने हो।
यो त हामीलाई जेलभन्दा नि बढी भयो नि, फोन गर्न पाउने छैन आफ्नो परिवारलाई।
यहाँ के तेरो बाबुले ल्याएर दिएको छ र फोन?
अनि मेरो पनि त बच्चा छ नि एउटा, बच्चासँग बोल्नु परेन।
भो एउटै बुझ्दा कि मैले अस्ति चाहिँ नि एउटा फोन आएको थियो र नेपाली चेलीहरू हुन् भनेर मैले एउटा भाइलाई पठाइदिएको थिएँ, अस्ति कुरा भएन नि तेरो।
कुरा भयो, कुरा गर्दा गर्दा त्यो भाइले फोनै उठाएर लिएर गयो।
हो तैँले यति सम्झी कि मलाई त्यति भने नि बोल्न दे भन्ने कुरो सम्झी खुसी मान, त्यहाँभन्दा बढी अब सुविधा खोज्छु भनेर नपा। एउटा दिन तँलाई भाग्यले साथ दिएछ भने 5-6 महिना 4-5 महिनापछि मिलेछ भने काम गरेर खालिस्। र अर्को कुरो तैँले कति पढाएछ?
मैले 8 कक्षा
अब जा, अब 8 कक्षा पढ्नेको यत्रो सान तैँले के काम गर्न जानेछ?
काम गर्न सबै जानेको छ, पार्लर नि गरेर बसेको हो,
के के गर्न जानेछ?
सबै गर्छ उसले पनि,
अब सबै जान्छन्, गाडी चलाउन पायो भने गाडी चलाउँछस्?
आउँछ है छ नेपाल।
लाइसेन्स छ? कहाँ छ लाइसेन्स? देखा तेरो लाइसेन्स।
अनि यहाँ त सबै खोजेर राख्नु भयो त के देखाउनु हामीले,
सबै खोसेर
के रे तँलाई त्यसरी खोसेर राख्छ त तेरो मुख यसरी प्याक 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 चल्छ। यति विदेशमा आएर म नेपाली भनेर तँलाई यति गर्दा त अन्त नेपालमा भए कसो गर्थिस्? टिक्तिस् कहीँ?
किन नटिक्नु?
हो खुब टिक्ने रहेछ। अनि तेरो बिहा भएको छैन?
बिहा भइसक्यो, बच्चा छ एउटा।
तेरो नि बच्चा छ? ल ठिक छ, मैले भनिदिइसकेको छु, यहाँ बसिन्जेलसम्म काम नपाइन्जेलसम्म राम्रोसँग बस्ने, धेर मुख नचलाउने, मुख चला
यो पानी खानी बस्ने हामी।
अनि के गर्ने त? काम नहुन्जेल पानी खाने, भात ल्याइन्छ भात खाने, बस्ने, बस।
अनि त्यो फोन त हाम्रै फोन हो नि, तपाईँहरूले किनिदिएको फोन त होइन नि, त्यो फोन त हामीलाई दिए हुन्छ नि त। अनि
तँलाई त्यो फोन दिने अधिकार छैन, तैँले त्यो फोन लिएर यहाँ बोकेर तैँले साथ दिने अधिकार छैन, त राम्रोसँग बस्ने।
दिदी तल आउन लाग्यो।
हाम्रो पासपोर्ट कि दिनु, हामीलाई घर पठाइदिनु कि राम्रो काम लगाइदिनु के सर?
तँलाई पासपोर्ट मैले दिन पर्छ भने तिमीहरूलाई मैले 1-1 लाख रुपियाँ पर व्यक्ति लगानी गरेको छ।
अनि पहिला नै हामी 3-3 लाख तिरेर आएको, अब 1 लाख रुपियाँ हामीले कहाँबाट ल्याउने? हामीलाई काम दिनु न,
त्यो तेरो नेपालमा तिरेको मलाई सम्बन्ध छैन, यहाँको कुरा गर्दैछु मैले।
हामीलाई पठाइदिनु खुरुक्क, हामी बस्दैनौँ यहाँ।
घर पठाइदिनु त।
तँहरूलाई त मैले नेपाली बहिनी चेली हो भनेर माया गरेको, नभए मैले थप्पड हानेर मात्रै कुरा गर्थेँ। तेरो मुख नचला, मुख धेरै चलाएर छ।
मुख नचलाई के चलाउनु त?
तँलाई यहाँ बढ्ता भएछ भने तँलाई एक छाक भात र पानी पनि समेत बन्द गरिदिन्छु मैले, अनि थाहा पाउलिस्।
हामी त्यही भात खानलाई के अरे आएको पनि होइन, हामीलाई भात चाहिएको पनि होइन, हामीलाई काम दिनुहोस्, हामी आफै कमाएर खान सक्छौँ के।
कसैको भात चाहिएको छैन हामीलाई।
त्यही त,
तँलाई भोलिबाट त्यो एक छाक भात पनि नआइस अनि थाहा पाउलिस्, तेरो नतिजा के आउँछ अनि बोल्लिस् न। अहिले त खुब मुख चलाइछ नि, त्यो भात बोलेको त मान्छे बोलेको होइन। ए मैले नेपाली बहिनीहरूभन्दा माया गर्दाखेरि मुख थुने कहाँबाट बोल्न जस्तो गर्छ मलाई थाहा छ। अब चोलाएर बस, म यहाँ कुरा गर्छु, यहाँ डिस्टर्ब नगर मलाई।
नेपाली बहिनी भनेर माया गरेको भए त काम दिइहाल्नुहुन्थ्यो नि। यहाँ गएर तल गएर नि त्यही भन्यो त्यो मान्छेले।
अनि सुनिस्, तेरो नेपाली बहिनीहरूले भनेको कुरा सुनिस्? अब सुन, तैँले चाहिँ के के गर्न जानेछस् रे?
सबै गर्न आउँछ।
सबै भने के के पर्छ सबैमा?
यहाँ त मलाई सरसफाइको लागि लिएर आएको हो, त्यही आउँछ।
तँलाई भाँडा माझ्ने, लुगा धुने, भात पकाउने त्यही आउँछ होइन त?
आउँछ।
कति पढेछस्?
छैन धेरै, 10 जति पढेछ।
अनि बिहा गरेको छैन?
छैन, बोयफ्रेन्ड छ नेपालमा।
ए बोयफ्रेन्ड त छ, अनि बोयफ्रेन्ड बनाएर बिहा चाहिँ किन नगरे त?
छ। कमाएर गर्ने भनेर म विदेश आएको, अनि केही समयपछि बोयफ्रेन्ड पनि आउँछ।
अनि तेरो त्यो बोयफ्रेन्ड भन्ने डाँगोले चाहिँ कमाउँदैन?
कमाउँछ।
ए तैँले कमाएर त्यो डाँगोलाई पठाएर अनिखेरि डाँगो खाएर बस्ने ल नेपालमा पुरा चाहिँ नि अर्ना राँगो जस्तो भएर होइन? तैँले जाने त्यति हो। पढाइ कति छ?
10 भनिरहेको छु त।
टाउकोमा
10 पढाइछस्?
अँ।
ल ठिक छ। अनि फुच्ची, तैँले चाहिँ के के काम गर्न जानेछस् त?
मैले त केही पनि काम जाने छैन।
छैन। अनि यहाँको भाषा जानेछस्?
छैन।
छैन। अनि के गरेर बस्छस् त अब त चाहिँ? ल यहाँ सुन, अब तैँले केही पनि जाने रहन्छ, तँलाई काम त सिकाउन पर्यो नि। आजबाट तँलाई लगेर म काम सिकाउँछु, यहाँ के के गर्न पर्छ, अनि पर्फेक्ट भएपछि तैँले चाहिँ जागिर पाउँछ। ल आइज।
म दिदीसँगै जान्छु जहाँ गए पनि।
अब यहाँ सुन, त दिदीसँग जान्छु भनेर नभन्, तँलाई मैले माया गरेर तँलाई चाहिँ काममा लगाइदिनु, काम सिकाइदिनु पर्यो भनेर लान खोजेको, उसको हात नसमात, उसँग लगाइस् भने तैँले पनि काम पाउँदैछ। ल आइज भनेपछि
नै, म दिदीसँगै जान्छु। दिदी
राम्रोसँग सल्लाह भने मान्छे भनिदिनुहोस्। ए यता हेर, मलाई हेर, म फेरि मैले
अनि सँगै दिनु न त काम, अनि के एउटा
कहाँ सँग दिनु?
चुलाएर बस, किन पर्छ
सँगै लैजानु न त, अनि मलाई लानु न त।
उसले केही पनि जानेन, उसले मैले सिकाउँछु, मेरो कुरा हो, मेरो विचारको कुरा हो, तेरो अधिकारको कुरा हो। यहाँ
त्यो एउटालाई मात्र किन लान्छ नि बिचरा, डराइराखेको थियो।
मलाई नि लैजानु नि त अनि।
एउटाको जागिर भएपछि 5 जनाले जान्छ।
हामी सबैलाई लानु न,
भर्खर हिजो आएको।
चुप नबोल त्यहाँ, बढ्ता बोलिदिएपछि तैँले सिकाउनुपर्छ मलाई।
हामी 15 दिन भइसक्यो, हामीलाई किन काम लाउँछ?
त 15 दिन अब 6 महिनापछि पाउँछ तैँले। आज यसलाई लगेर मैले सिकाउँछु, यो पास भयो भने अरूले पाउँछन्।
हुँदैन हुँदैन हुँदैन,
म नि जान्छु नि त त्यसो भए, म नि
यिनीहरूका कुरा नसुन, चुप
नजाऊ,
जान्छु कि।
यहाँ
नमार्दा उसलाई नसकाउनु, नै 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 हुँदैन,
चुप लाग, बढ्ता हुने हो, हात हाल्यो लाई चपला चपला।
नजाने।
तँलाई आजबाट काम सिकाएर पर्फेक्ट बनाइसकेपछि अनि तिमीहरूको पालो आउँछ।
ए नलाउ, ओइ नआऊ, माथि आऊ, माथि आऊ।
लाई के यहाँ जे जे खाँचो छ, जे जे आवश्यक पर्छ त्यो पर्फेक्ट गराउने हो।
के काम लगाएर पर्फ्युम बनाउनुहुन्छ हजुरले?
तँलाई के मतलब हो?
के आवश्यक छ यहाँ?
बढ्ता बढ्ता बोल्छस्, उधर अझ बढ्ता बढ्ता अझ बोल्छ बोल्छ।
एउटा नेपाली भएर नेपालीको इज्जत गर्न कदर गर्न जानेको छैन।
तेरो अनुसार त्यही हो, तेरो घर हो यो, तेरो बाउ घर हो यहाँ, तैँले दिने आदेश हो यहाँ। छट बेकुफहरू।
हामी पैसा तिरेर आएको, नजाऊ नजाऊ, त्यसलाई नलानु भनेको छिटो, त्यसलाई नलानु भनेको।
त्यसलाई नलानु न भनेको।
कहाँ लग्यो हो र?
कस्तो पापी रहेछ।
ओ साथी निस्कन के हो क्या तिमी त्यहीँ बसेर आफ्नो साथीलाई लाँदाखेरि पनि?
एउटा बोल्न नि सकेन, माथि आऊ तिमी पनि। तिमीहरू त सँगै आएको होइन, त्योसँग बाँध्न सकेन, त्यसलाई हिर्काउन सकेन।
अब त्यसले त्यसलाई के गर्ने हो?
कस्तो पापीहरू।
काम जानेछु सबै भनेको भए नि त हुन्थ्यो नि।
अहिले ल्याइदिन्छ होला नि त अनि।
आऊ कि अहिले तिमीलाई पनि लैजाला फेरि घिसारेर।
तिमीलाई पनि लैजाला, हामी तिनजना बस्ने सँगै। आऊ आऊ साथी,
बरु तपाईँहरू तल आउनु न,
त्यसलाई अब के के गर्ने हो?
जाने। कस्तो अप्ठ्यारो ठाउँमा ल्याएर आएको, नदेख्ने ठाउँ राम्रो छ।
त्यो अहिले भागेर दौडेर आए पनि त हुन्थ्यो नि है।
कहाँ जाने होला? आइया, बिस्तारै आऊ।
ल्याउँछ होला है एकछिनमा। कतिखेर ल्याउँछ?
ल्याइहाल्छ नि, आफ्नो साथीलाई मस्तले समात्न पर्दैन, च्याप्न पर्दैन, म लान दिन्न भन्न पर्दैन।
केही बोलेन अघि, डरायो तिमी।
नडराउनु क्या, ल्याउँछ होला यत्तिकै। काम लगाइदिन्छु भनेर लगेपछि त काम लगाइदिएर ल्याइहाल्छ नि।
अनि उसलाई मात्रै के काम लाउँछ? हामी त 15 दिन भइसक्यो त आएर बसेको।
त्यही त तिमीहरूले भने जस्तो सजिलो छ र नेपालमा त ऊ चेलीबेटीहरू सुरक्षित छैन, कति बलात्कार केसहरू घटेको छ। ऊ त्यो निर्मला काण्डको अहिलेसम्म केही भयो त?
हत्याकाण्ड सुन्या होला नि, थाहा होला नि।
त्यो
अहिलेसम्म के उसको
थाहा
अहिलेसम्म केही भयो त? पत्ता लाग्यो त?
छैन,
कसले बलात्कार गर्यो, कसले मार्यो, केही के थाहा त छैन नि। अनि यो विदेशमा अर्काको ठाउँमा कसरी हामी सुरक्षित हुन्छौँ के?
यस्तै यस्तै कुराहरूले गर्दाखेरि अब नेपाली चेलीहरू जति सबै रित्तिन थालिसके, सिद्धिने भए।
एउटा नेपालीले नै नेपाली चेलीको चाहिँ एकदम हामीलाई उ गरिसक्यो के।
नसोच्नु न, कस्तो भने तपाईँहरू झन्।
अब उसलाई के काम दिन्छ त? एक्लै लगेर, एक्लै लगेको छ, सिकाउँछु काम भनेछ, के काम सिकाउँछ, के काम दिन्छ लगेर?
कुन्नि हामी 15 दिन बस्दाखेरि त 15-20 दिन हुन लाग्दाखेरि त यिनीहरूले मलाई हामीलाई काम दिएन भने आज हिजो नै आएको त्यो बहिनीलाई काम दिन्छ त? सानो देखेर फुच्ची देखेर र उसको मनमा त्यो राक्षस बोलायो उसको।
के हो के हो के बुझ्नै गाह्रो छ।
के गर्ने होला है त्यो?
दिदी
आयो आयो,
नानी यता बस न।
के भन्यो?
ओइ के भन्यो, के भन्यो?
के भन्यो? के
त्यो दाइ त हामीले सोचेको जस्तो नराम्रो रहेनछन् नि।
हो र,
हो र?
हो।
के के काम पायो तिमीले?
मलाई त लगे अनि सुपर मार्केटमा काम लगाइदिनको लागि रहेछ।
ल हो र।
महिनामा 55-60 हजार जति तलब हुन्छ अरे।
मैले
अनि हामीसँग यहाँ चाहिँ किन त्यस्तो तरिकाले बोल्या रहेछ त?
त्यही त,
खोइ,
राम्रै रहेछ नि, हामीले नि गल्ती गऱ्यौँ।
उनले हामी कस्तो छौँ व्यवहार भनेर बुझ्नको लागि होला।
त्यस्तो हप्काउने र पिट्ने गरिरहेको थियो अनि कसले राम्रो बुझ्छ त?
55-60 हजार हुन्छ अरे तलब पनि।
हो र?
ओहो
अनि भोलिबाट नै जाने?
मलाई त अहिले लुगाहरू लिएर आऊ आफ्नो, अब उतै बस्ने, उतै रुम तयार भइसक्यो भन्नुभयो।
ल र राम्रो भयो तिमीलाई त।
हो र, राम्रो भयो त्यसो भए त।
त्यसो भए त बहिनी, हामीलाई त कस्तो तनाव भएको थियो नि, एक त त्यसरी घिसार्दै लगेको भएर हामीले गल्ती सोचेछौँ।
किन बरु बिस्तारै राम्ररी लगायो भने हुन्थ्यो नि होइन?
मलाई काम सुरु गरेपछि तपाईँहरूलाई पनि सहयोग चाहियो भने म गर्छु नि है, एडभान्स
ल ल
ल अब हामीलाई के गर्नुहुन्छ?
आएपछि।
उहाँलाई भेटिन्छ कि भेटिँदैन? आए त हुन्थ्यो, अब हामीले गलत बुझेछौँ कि उहाँलाई।
म झोला लिएर आउँछु है।
ल ल जाऊ।
ल राम्रोसँग।
मैले भनेन तपाईँलाई कि त्यस्तो केही होइन होला भनेर।
अनि कस्तो यस्तो प्याट प्याट पारिरहेको थियो, अनि यस्तो गरेपछि अनि मुसार्ने यसो यसलाई यता आइज कि आइज भने यस्तो घिसारेछ, अनि मान्छेलाई
यस्तो गाला मुसारेर कस्तो गरेको थियो है।
मलाई नि गरेको थिएन नि, मलाई नि गरेको
डर हुँदैन?
अनि के थाहा त हामीलाई त्यस्तो भनेर त।
थिएन। उसले त काम पायो है।
कस्तो लग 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 कामेको थिएँ म त। अनि बिचरा अब त्यो बहिनीलाई के गर्छ होला, अब के गर्ने होला भन्ने भएको थियो मलाई त। नदेखेको भए पनि को हो को देखेपछि त माया लागिहाल्छ नि, त्यो पनि आफ्नै
त्यो माया लाग्यो नि त, फेरि सानै छ।
दिदीहरू, म जान्छु है।
नि।
ल ल जाऊ।
ल राम्रोसँग जाऊ, अनि के त्यो दाइलाई भेट्यो भने भन ल हामीलाई पनि।
ल राम्रोसँग जाऊ।
अनि
त्यो दाइ राम्रो हुनुहुँदो रहेछ, हामीले सोचे जस्तो हुनुहुन्न रहेछ। अब तपाईँहरूलाई नि काम मिलाइदिनुहुन्छ होला।
ल ल
हामीलाई दिए काम दियो भने त ठिकै थियो, काम दिएन भने नि हामीलाई बेला बेलामा भेट्न आऊ है।
हस्, म जान्छु है
ल
ल राम्रोसँग काम गर
अहिले।
ल ल
ल। तिमीले त काम पायो, तिमीलाई त आनन्द भयो नि होइन?
हस्, बाई बाई।
ल बाई बाई।
बाई।
बाई जाऊ।
कमसेकम एउटाले त राम्रो काम पाएँ नि,
हामीलाई नि दिन्छ होला क्या, पछि दिन्छ होला क्या, आत्तिन नि हुन्न क्या।
हामीलाई नि हुन्छ होला।
बरु त्यो दाइ आयो भने चाहिँ हुन्थ्यो क्या है, बरु राम्ररी कुरा गर्ने क्या बरु अब चाहिँ है।
आउँदैन। अँ, बहिनीलाई त सुपर मार्केटमा ल्याइदिएछन् नि, राम्रै भयो त। हामीले त अरू अरू सोच्यौँ कि के के नराम्रो सोच्यौँ है।
त्यही त, नेपालीले त नेपालीलाई हेर्नै पर्ने हो के अरे।
कस्तो छोएर अनि यस्तो गरेर गर्छ नि।
खोइ अब उसको पनि काम हो होइन भन्ने कुरा पछि भएपछि थाहा होला नि त।
पहिला अनि त्यो बहिनीलाई मात्रै लग्यो नि त एक्लै, त्यही भएर पनि हाम्रो मनमा नराम्रो लाग्यो।
कस्तो घसाटेर घसेटेर लग्यो क्या तानेर होइन, राम्ररी लग्यो भए नि हुन्थ्यो नि, छोडिदिनुहोस् हुन्छ क्या, नडराउनु हुन्छ काम, आत्तिन नि हुन्न।
त्यही भएर त डर लाग्यो।
त्यही त, अब काम मिले त हुन्थ्यो। अरूभन्दा पनि घरमा के भन्ने के बोल्न नि पाएको छैन, फोन पनि पाएको छैन। उसको त बरु एकचोटि फोन आयो, मेरो त त्यो पनि छैन। बच्चा छ, त्यो पनि छैन कि।
तिम्रो त छैन हो त।
आउँछ होला नि, चिन्ता नगर्नु न।
कोही
अघि बरु राम्रोसँग सम्झाएर हामीलाई एकचोटि फोन गर्न दिनु घरमा, हामी केही भन्दैनौँ भनेको भए दिन्थ्यो कि त।
बुढाबुढी बाउमा छन्, छोरा छ, अरू कोही छैन।
अब एकचोटि अहिले आउँछन् होला नि, फेरि कहिले आउँछन् अनि राम्ररी कुरा गर्ने नि ल।
आयो त्यो माफी मागेर हामीलाई पनि काम लगाइदिनुहोस् भन्नुहुन्थ्यो।
हात खुट्टा हो त नि, हातै जोडेर होइन, हामीलाई त काम दिए भइहाल्थ्यो नि।
अँ, हामीलाई काम चाहिएको हो। एकचोटि माफी मागौँ है, कसरी हुन्छ त्यो बहिनीलाई भनेर भए पनि सम्पर्क गरेर हामी माफी मागौँ।
है